मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक मिनट, एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य गोमा देवी तिमिल्सेना।
माननीय सभापतिज्यू, मैले यो लामो समयदेखि आन्दोलनमा रहेका पशुपति विकास कोषका श्रमिकहरूको बारेमा यहाँ जानकारी छैन कि भनेर फेरि पनि जानकारी गराउन खोजेको छु। पुस 1 गतेदेखि 37 जना महिला मजदुरहरू आन्दोलनमा हुनुहुन्छ। उहाँ झाडु पोछा लाउने मान्छेको त्यो दाह संस्कार गरेको ठाउँमा सफा गर्ने मजदुरहरू आज उहाँहरू आन्दोलनमा भएको पनि 2 महिना लगभग बित्न लागेको छ। सरकारले त्यसबारेमा कुनै जानकारी नभएर हो कि चासो लिएको छैन। त्यसैले मैले हाम्रो अध्यक्षज्यू मार्फत सरकारलाई यो अनुरोध गर्न चाहेँ। 60 जना मजदुर त्यसलाई मागेको छ, त्यो चाहिँ अदालतले रोकेको छ। यी 37 जना मजदुरको बारेमा अदालतले फैसला गरिसकेको छ मजदुरको पक्षमा, तर पनि जोसुकैले जहाँसुकै गएर।
मान्य सदस्य जगत बहादुर पार्की।
सम्माननीय अध्यक्षज्यू, डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको यो वडा नम्बर 5 परिगाउँ भन्ने ठाउँमा पहिला त्यहाँ छोटी भन्सार कार्यालय थियो। पछिल्लो चरणमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो छोटी भन्सार कार्यालय बन्द भएको छ र त्यहाँ निरन्तर रूपमा त्यो नाकाबाट दैनिक 200 देखि 250 मान्छेको ओहोरदोहोर हुने भइरहेको छ नेपालबाट र इन्डियाबाट। त्यहाँ चाहिँ ठुलो परशुराम धाम पनि छ, इन्डियाबाट पनि त्यहाँ दर्शनको लागि इन्डियन मान्छेहरू पनि आउँछन् र नेपालबाट पनि उता चाहिँ टनकपुरमा मान्छेहरू गइरहेको छन्। र त्यहाँ छोटी भन्सारको स्थापना नभएको कारणले गर्दाखेरि सानोतिनो सामान ल्याउँदाखेरि पनि त्यहाँको प्रशासनले, त्यहाँको सशस्त्र प्रहरी बलले दुःख दिने कार्य गरिरहेको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको तत्काल त्यहाँ एउटा छोटी भन्सार कार्यालयको स्थापना होस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, सरलाई बरथवा नगरपालिका वडा नम्बर 10 का सत्येन्द्र कुमार राम र ऐजन ऐजन वडा नम्बर 17 की नेहा रौनियार बीच प्रेम विवाह भएको कारणले अहिले उनीहरू यो जोडीमाथि व्यापक दमन भएको छ। उनीहरूले 81 पुस 3 गते कपिलवस्तुमा अदालतमा उनीहरूले प्रेम विवाह दर्ता गरे, तर नयाँ पत्रिकाका अनुसार उनीहरूलाई गृहमन्त्रीको आदेशमा खटिएका प्रहरीले बम्बई पुगेर चाहिँ लखेट्दै उनीहरूलाई पक्राउ गरे र यहाँ चाहिँ नि दिल्ली ल्याएर चाहिँ नि अप्ठ्यारो परिसकेपछि छोडेको अवस्था चाहिँ भन्ने पत्रिकाले दिएको छ। त यसरी
मान्य सदस्य दुर्गा गुरुङ।
सम्माननीय अध्यक्षज्यू, काकाकुल कर्णाली प्रदेशमा खानेपानीको हाहाकार अवस्था पनि दयनीय र चुनौतीपूर्ण छ। नागरिकको अत्यन्त ठुलो हिस्सा शुद्ध पानी पिउन पाएका छैनन्। स्वास्थ्य सर्वेक्षण अनुसार 19% मात्र शुद्ध खानेपानी पिउँछन्। पानीकै कारणले रोग लाग्ने र अल्पायुमै ज्यान जाने बाध्यता यस कर्णाली प्रदेशमा छ। त्यसैले यतातर्फ पनि अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सम्बन्धित पक्षको पनि यो विषयमा गम्भीर रूपले ध्यान जाओस् म भन्ने म अनुरोध गर्न चाहन्छु। अत्यन्त कर्णाली विभिन्न गैर सरकारी संस्थाहरूको मागी खाने भाँडो मात्र नबनोस्। राज्यको विकास र समृद्धि अभियानमा कर्णालीलाई पहिलो प्राथमिकतामा राखियोस्। म फेरि पनि सरकारसँग आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, यो सर्लाहीको बरथवा नगरपालिका 10 र 17 का शैलेन्द्र राम चमार र नेहा रौनियार बीचको अन्तर्जातीय विवाह भएको रहेछ। जिल्ला अदालतमा विवाह दर्ता गरिसकेपछि अहिले यो सरकारलाई आफूलाई सुशासनको हिमायती ठान्ने सरकारको गृहमन्त्रीको ठाडो निर्देशनमा उनलाई अहिले अपहरण, जेल, अपहरण, लागु औषध लगायतका झुट्टा मुद्दा लगाएर उनीहरूलाई प्रहरीले धरपकड गरेको छ। म यसको घोर निन्दा गर्न चाहन्छु। यसको परिणाम के हो भनेपछि यो सरकार आफै हिंसामा उत्रिएको छ। हिंसाले आज दलितहरू आन्दोलित भएका छन्, बाहिर केही आवाज उठेका छन्। त्यसैले यो अमानवीय व्यवहार गर्ने यो सरकारलाई हामीले मुर्दाबाद भन्न बाहेक अरू केही रहेन। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
अध्यक्ष महोदय, अछामको ढकारी गाउँपालिकामा 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्काको जघन्य हत्याका दोषीहरूलाई कडा कारवाही गरियोस्। मेरो सदाबहार एउटा भनाइ छ, पहाडी गाउँपालिका नगरपालिकाहरूमा डोजरको प्रयोग नगरियोस्। डोजरको प्रयोग गर्दा एकातिर स्थानीय मजदुरहरूको मजदुरी मेटिएको छ भने अर्कोतिर बाढी पहिरोको अवस्था गम्भीर बनेको छ। सम्माननीय अध्यक्ष महोदय, सकिन्छ कि हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, अध्यक्ष महोदयबाट हुन्छ कि राष्ट्रिय सभाले नै पारित गर्नुपर्ने हुन्छ। त्यहाँ डोजरको प्रयोग रोक्नको लागि निर्देशन गरियोस्, अनुरोध गरियोस्। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनवार।
सम्माननीय अध्यक्षज्यू, सर्लाही जिल्ला बरहत्तर नगरपालिका 4 बस्ने सत्येन्द्र कुमार राम र सोही पालिकाको नेहा रौनियार बीचको अन्तर्जातीय विवाहलाई लिएर मनुवादी राज्य सत्ताको गृह मन्त्रालयले निर्दोष जोडीलाई कुटपिट, थुनछेक, झुट्टा मुद्दा लगाएर हैरानी गरेकोमा घोर भर्त्सना र निन्दा गर्न चाहन्छु र त्यसमा संलग्न उनका बुबा सुरेन्द्र रौनियार, प्रहरी प्रमुख र गृहमन्त्रीको राजीनामा र कडा कारबाहीको माग गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, गणतन्त्रमा महिलामाथिका हिंसाहरू निरन्तर बढ्दो क्रममा छन्, जुन दुखदायी छ र यो सुशासनका लागि पनि चुनौती छ। माघ 11 गते अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 मा 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्काको विभत्स हत्या भएको छ। म दुवै किशोरीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, परिवारजनमा संवेदना व्यक्त गर्दछु र दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस् भन्ने माग पनि गर्दछु। सम्मान्य अध्यक्षज्यू, र म सरकारलाई के भन्न चाहन्छु भने के गणतान्त्रिक लोकतान्त्रिक सरकारको संरक्षणमा नेपालका छोरीहरू यसै गरी मारिरहने हुन् कहिलेसम्म? मेरो प्रश्न छ। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
जिल्ला बाँकेको खजुरा गाउँपालिकामा 2 बिघा क्षेत्रफलमा करोडौँ लागतमा निर्मित जनक शिक्षा सामग्री केन्द्रको भवनमा केही छपाई मसिन र कर्मचारी पनि नियुक्त छन्। विद्यालयका पाठ्यपुस्तक छपाईका लागि त्यसलाई अविलम्ब प्रयोगमा ल्याई सदुपयोग गर्न शिक्षा तथा प्रविधि मन्त्रालय सहित नेपाल सरकारलाई सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम म यो 2078 माघ महिनादेखि पाल्पाको सिद्धबाबा सुरुङ मार्गको काम सुरु गरिएको थियो। यो सुरुङ मार्ग निर्माण गर्नको निम्ति पाल्पाली जनता र त्यहाँको मान्य सांसदले पनि सुरु गर्नको निम्ति अनसनै बस्ने दबाब समेत दिनुभएको थियो र अहिले यो सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। स्वयं मन्त्रीज्यू पनि जानुभएको थियो, यहाँ उपस्थित हुनुहुन्छ। अहिले नै निर्माण भयो जस्तै गरी मान्य सदस्यहरूले भन्नुभएको थियो र प्रतिवेदनमा अझै 2 वर्षमा सञ्चालनमा आउनेछ भनेको छ। फेरि हतार गरेर हेर्न जानुभयो भने आपत पर्ला भनेर म त्यो बाटो हिँड्ने भएको हुनाले जस्ताको तस्तै यहाँ तपाईँहरूको बिचमा राखेको। र दोस्रो कुरा, असोज 12 गते आएको बाढीले इलाम बजार र पाथरको फिदिम बजारको खानेपानी आयोजना ध्वस्त भएको छ। त्यहाँको ट्याङ्की पाइप क्षति पुगेको छ। र
मान्य सदस्य सोनाम ग्याल्जेन शेर्पा। मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, ताप्लेजुङ जिल्लाको मुकुमलुङ, जसलाई 2012-13 सालतिर योगी नरहरिनाथले पाथिभरा नामाकरण गरेर हिन्दूकरण गरिएको छ, त्यो त्यहाँका आदिवासी किराँती लिम्बूहरूको धार्मिक र सांस्कृतिक सम्पदा हो। तर त्यहाँ यति बेला राज्य शक्तिको आडमा केही व्यापारीहरूले विकास निर्माणका कामहरू गरेका छन्। विकास निर्माणका कामहरूको आदरणीय सम्माननीय अध्यक्ष महोदय कोही पनि विरोधी छैन, तर ILO 169 अनुसार स्थानीय आदिवासीहरूको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। FPIC, free prior inform consent लिनुपर्ने हुन्छ। त्यो नलिकन राज्यको बलमा बलजफ्ती त्यहाँका जनतालाई, आन्दोलनकारी जनतालाई, मुकुमलुङका संरक्षणकारी जनतामाथि दमन गरिएको छ। म त्यसको विरोध गर्न चाहन्छु र भर्खरै वार्ता भएको छ, तर वार्ताको नाममा वार्ता नहोस् र त्यहाँका जनताले जो माग गरेका छन् त्यो माग पुरा होस् र मुकुमलुङको संरक्षण होस्। यो कुरा राख्दै मेरो भनाइ यहीँ व्यक्त अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, सोलुखुम्बु जिल्लाको उत्तरी क्षेत्रमा रहेको सीमा प्रशासन शाखा नाम्चे बजार कार्यालय प्रमुख विहीन तथा कर्मचारी विहीन छ र त्यस क्षेत्रमा विगतदेखि त्यसरी कर्मचारी विहीन र कार्यालय प्रमुख विहीन हुने धेरै समय भइसक्यो र त्यस क्षेत्रमा चाहिँ नागरिक लगायत राष्ट्रिय परिचय पत्र पनि वितरण भइरहेकोमा हाल चाहिँ त्यहाँ कुनै पनि कर्मचारी र कार्यालय प्रमुख नभएको हुनाले तत्काल त्यसको व्यवस्था गर्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाल सरकारमा जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 99 बमोजिम कुनै पनि मान्य सदस्यबाट विरोधको सूचना प्राप्त हुन नआएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNCLOS 1982 अनुसार समुद्रमा तटीय मुलुकको मात्र नभई भूपरिवेष्टित मुलुकको समेत समान अधिकार सुनिश्चित भए तापनि पानी जहाज दर्ता ऐन 2027 लागू भए पश्चात दर्जनौँ अन्तर्राष्ट्रिय महासन्धिहरू लागू भइसकेको र ती महासन्धिहरूका प्रावधानहरू उक्त ऐनले नसमेट्ने हुँदा नेपाली ध्वजावाहक पानीजहाज दर्ता गर्न सकिने अवस्था देखिँदैन। समुद्रमा नेपाली ध्वजावाहक पानीजहाज सञ्चालनका अतिरिक्त कैयौँ नेपालीहरू विभिन्न मुलुकका पानीजहाजहरूमा काम गर्दै आएको अवस्थामा ती नेपालीहरूलाई नाविक किताब, नाविक परिचय पत्र लगायत ती कामदारहरूको तालिम, स्वास्थ्य परीक्षण लगायतका विषयहरू समेट्न आवश्यक देखिएको तथा नेपालभित्रकै विभिन्न नदी तथा तालहरूमा विभिन्न क्षमताका जलयानहरू सञ्चालनमा आइरहेको अवस्थामा ती जलयानहरूको दर्ता तथा नियमनको व्यवस्था गर्दै आन्तरिक जलयानलाई प्रवर्धन गर्न अत्यावश्यक देखिएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 99 बमोजिम कुनै पनि मान्य सदस्यबाट विरोधको सूचना प्राप्त हुन नआएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, जैविक वा निर्जीव वस्तु प्रमाण कुनै लिखत मालसामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणको लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउन र विधि विज्ञानको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा परीक्षण गर्ने प्रयोजनको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना तथा सञ्चालन गर्न आवश्यक भएको छ। प्रयोगशालाको स्थापना तथा काम कर्तव्य र अधिकार, सञ्चालक समितिको गठन तथा काम कर्तव्य र अधिकार, परीक्षण सम्बन्धी व्यवस्था, कार्यकारी निर्देशक र कर्मचारी सम्बन्धी व्यवस्था, प्रयोगशालाको कोष, लेखा तथा परीक्षण, लेखा तथा लेखा परीक्षण तथा डिएनए डाटा ब्याङ्कको स्थापना सहितका व्यवस्था प्रस्तुत विधेयकमा प्रस्ताव गरिएको छ। वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउन तथा विधि विज्ञानको सम्बन्धमा अध्ययन, अनुसन्धान र परीक्षणलाई प्रभावकारी तथा विशिष्टीकृत बनाउन राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना र सञ्चालन गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल माघ 27 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।